यो कार्यक्रम महिला सृजनशील केन्द्रले जति बेला सुरु गर्यो 2002 सालमा, त्यति बेला विरलै महिलाहरू चाहिँ यसमा सहभागी हुनुहुन्थ्यो। हामी यो महिला सृजनशील केन्द्र वुमेन्स क्रिएसन सेन्टरले चाहिँ विभिन्न किसिमका महिला दिदीबहिनीहरूलाई, जस्तो होमलेस भयो, मार्जिनल वुमेन भयो, भिलेज वुमेनहरू भयो र विभिन्न किसिमका निडी वुमेनहरूले जे एउटा सिप सिक्न चाहनुहुन्थ्यो र उहाँले सिप सिकेर आफूलाई एउटा स्वावलम्बी बनाउने, आर्थिक स्थिति उहाँको उठाउने र आफ्नै खुट्टामा उभिने किसिमका कार्यक्रमहरूको लागि चाहिँ हामीले त्यस्तो एउटा जगेर्ना गरेर, त्यस किसिमको एउटा उत्थान गरेर त्यो किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका थियौँ। त्यति बेला ती महिला दिदीबहिनीहरूले बनाएका सरसामानहरू चाहिँ बजारसम्म कसरी पुर्याउने त, बजारसम्मको एउटा उद्यमी र उद्यमीलाई बजारसम्म कसरी जोड्ने, किनभने उद्यमी बनिसकेपछि सिप सिकिसकेपछि केही न केही त आर्जन त गर्नु पऱ्यो नि। त्यसको लागि नै त हामी एउटा यो महिला सृजनशील केन्द्रले चाहिँ एउटा बिचको एउटा पुलको रूपमा चाहिँ तपाईँहरूसँग जोडेर आज तपाईँहरूलाई पनि उद्यमी बनाएर आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ। यो जति बेला सुरु गऱ्यौँ त्यति बेला यति गाह्रो हुन्थ्यो, घर घरबाट लौ न आऊ न पार्टिसिपेट गरिदिनु गरिदेऊ न, तिमीहरू केही सिक न, आऊ न सिकेर केही गर न, घरमै केही बनाएको छ भने पनि ल्याएर राख न, सोरुममा ल्याएर राख न, तिमीहरूको हामी बजार गर्दैछौँ भनेर हामी त्यसरी चाहिँ हामीले यो एउटा घरैबाट एउटा सुरुवात भएको एउटा यस किसिमको यो इभेन्ट चाहिँ आज आएर 23औँ पटक चाहिँ यो राष्ट्रिय स्तरमा चाहिँ हामी यहाँ तपाईँहरूको माझमा गर्न पुगिरहेका छौँ र थुप्रै दिदीबहिनीहरू चाहिँ अहिले उद्यमी हुनुहुन्छ। यति खुसी लाग्छ यस्तो देख्दाखेरि अहिले कि अब हामी नेपालमा मात्रै नभएर र नेपालको वरिपरि एउटा नेपालभित्र र त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई पुर्याउँ, अन्तर्राष्ट्रिय स्तरसम्म पनि जाओस् भन्ने हाम्रो एउटा धारणा छ। र तपाईँहरूले बनाएको सरसामानहरू चाहिँ राम्रो भएर त्यो एउटा बजार व्यवस्थापन भनेर कस्तो हुन्छ भने मान्छेको आँखाले पहिला सामान हेर्छ, त्यो आँखाले हेरिसकेपछि यो सामान त मलाई साँच्चीकै जरुरी छ, साँच्चीकै मलाई चाहिन्छ र यो सामान राम्रो छ भनेर नै मान्छेले किन्छ नि। किनभने हामी पनि कस्टमर भएर कतै जाँदाखेरि पहिला सामानको क्वालिटी हेर्छौँ, त्यसपछि नै सामान किन्छौँ र आफूलाई के चाहिएको छ त्यो अनुसार अगाडि बढेको हुन्छ। त्यो भएको भएर चाहिँ अहिले महिला दिदीबहिनीहरूले बनाएका सरसामानहरू र जुन हाम्रो रैथाने बजारमा रैथाने ठाउँमा रैथाने उत्पादनहरू भएर बनेका सरसामानहरू चाहिँ निकै राम्राहरू छन् र जुन चाहिँ अन्तर्राष्ट्रिय बजारमा समेत पुग्नलाई सफल छन् होइन। र त्यो बाहेक अब हाम्रो डिजिटलको युग छ, डिजिटलको युगमा कति दिदीबहिनीहरूले त्यसमा पनि अगाडि बढिरहनु भएको छ, गरिरहनु भएको छ। र यो तीज किन हामीले जोड्यौँ भने तीज पर्व चाहिँ महिलाहरूले मात्रै मनाउने पर्व हुन त यो उद्यमी मेला नै हो, सुरुमै उद्यमी भनेर नै हामीले सुरु गरेका हौँ। तर तीजको एउटा चाहिँ महिलाहरूले एउटा मनाइसकेपछि महिलाहरूले मनाउने चाडपर्वलाई पनि लिएर त्यो संस्कृतिसँग पनि जोडेर गर्दाखेरि चाहिँ त्यो अझै राम्रो, यसले अझै त्यो एउटा प्लेटफर्म पाउँछ कि भनेर चाहिँ हामीले त्यो तीज फेस्टिभल सृजनशील उद्यमी मेला भनेर नामाकरण गऱ्यौँ। र त्यो आज आएर 23औँ पटक तपाईँहरूको माझमा छ। तपाईँहरूको साथ सहयोगमा नै आज हामी यहाँसम्म पुगेका छौँ। यो साथ सहयोग आज जहिले पनि यो प्रोग्राम आउँछ, किनभने कतिले भन्नुहुन्छ हरेक महिना गर्नुहोस् न, हरेक 6 महिनामा गर्नुहोस् न दिदी, कति तपाईँकोहरूको प्रोग्राम राम्रो छ भन्नुहुन्छ। तर हरेक किनभने सबैलाई पनि दिनु पऱ्यो नि त ठाउँ होइन, प्लेटफर्म सबैलाई चाहियो। किनभने पहिला सुरुवात गरेको जस्तो 50जना महिला हुनुहुन्न, अहिले त हजारौँ महिला दिदीबहिनीहरू घरबाट गर्नुहुन्छ, बाहिर हुनुहुन्छ, उद्यमी बन्नु भएको छ र स्टार्टअपहरू त्यत्तिकै धेरै छन्। त्यसले गर्दाखेरि सबैको लागि नै भनेर चाहिँ हामीले छुट्याएको छ। सबैले गर्छ नि त, हामीले त वर्षको एकचोटि गर्छौँ, त्यो पनि तपाईँहरूको सामान चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुग्ने किसिमको चाहिँ बनाउनुहोस् है, ताकि भोलि त्यो सामानले चाहिँ यो ठाउँमा हामीले यो स्टलमा राखेको थियौँ, त्यो चाहिँ होइन यस्तो राम्रो थिएन नि त्यो ठाउँमा त भन्न नपरोस्। एउटा यो अन्तर्राष्ट्रिय स्तरको सामान तपाईँहरू पनि त्यसलाई एउटा प्रोत्साहन गर्दै जानुहोस्, त्यसलाई डेभलप गर्दै जानुहोस्। र तपाईँले जे जुन जसले जुनसुकै किसिमको काम गर्नुहुन्छ, जुनसुकै किसिमको उद्यमी गर्नुहुन्छ र जस्तोसुकै एउटा उद्यमी बन्नु भएको छ, त्यो उद्यमीहरू चाहिँ यो प्लेटफर्ममा पाउँदाखेरि चाहिँ र एउटा परिवार जस्तै भइसक्यो हामी अहिले त। अब एकचोटि हामी यो वर्षको एकचोटि भेट्दाखेरि कस्तो भयो, साँच्चीकै हाम्रो ठुलो दसैँ तिहार नै आएको जस्तो फिल हुन्छ हामीलाई। त्यसले गर्दा तपाईँहरू पार्टिसिपेटहरू, स्पोन्सरहरू, स्पोन्सर नहुँदाको त फेरि हामी यहाँसम्म पुग्न सफल हुँदैनौँ। त्यस कारण स्पोन्सरहरूले जुन किसिमले हामीलाई एउटा प्लेटफर्म एउटा दिनुभयो र हामीलाई पहल गरेर आउनुभयो र उहाँहरूको प्रोग्राम कस्तो छ भनेर उहाँहरूलाई पनि देखाउन पनि हामी चाहन्छौँ। र जुन हिसाबले आज सफ्टी हाइजिनले यो किसिमको टाइटल स्पोन्सर लिएर उहाँहरू हाम्रो प्लेटफर्ममा आउनु भएको छ, अगाडि बढ्नु भएको छ र त्यो किसिमले पनि गर्दाखेरि पनि उहाँहरू सबैलाई पनि त्यो किसिमको प्लेटफर्म होस् कि जुन महिला दिदीबहिनीहरू जुन एउटा हाम्रो यो सृजनशील उद्यमी मेलामा पार्टिसिपेट भएको हुनुहुन्छ, ती महिला दिदीबहिनीहरूले गरेका कामहरू चाहिँ उत्साहित होस्, प्रोत्साहन किसिमको होस् र अन्तर्राष्ट्रिय बजारसम्म पुग्ने चाहिँ किसिमका सरसामानहरू चाहिँ लिएर आउनुहोस्, ताकि सबै ठाउँमा उस्तै सामान त हो नि भन्ने चाहिँ नपरोस्। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई, एक्जिबिटर साथीहरू र स्पोन्सरहरू र एकदमै मुख्य पात्र हाम्रो मिडिया साथीहरूलाई चाहिँ धेरै धेरै स्वागत फेरि पनि गर्दछु। र यो प्रोग्राम हाम्रो जुन एक इभेन्ट छ, यो चाहिँ भदौको 5, 6, 7 गते हुँदैछ, शुक्रबार, शनिबार, आइतबार। अब नेक्स्ट यो भदौको 5, 6, 7 गते हुँदैछ र यहीँ आम्रपाली ब्याङ्क्वेटमा हुँदैछ। हामीले थुप्रै ठाउँमा गरेर पार गर्दै यो ठाउँमा आइपुगेका छौँ। तपाईँहरूको साथ सहयोग अझै भयो भने भोलिको दिनमा चाहिँ अलिक ठुलो 200-300वटा स्टल नै राखेर चाहिँ भृकुटी मण्डपमा गर्छौँ, किनभने भृकुटी मण्डपमा हामीले गरि नै सकेका हौँ, जहाँ कि जुन 250वटा स्टल राखेर चाहिँ हामीले यो इभेन्टलाई अगाडि बढाइसकेका थियौँ। कोभिड पछि चाहिँ हामीले अलिकति यो ठाउँमा आइपुगेका छौँ। त्यस कारण तपाईँहरूको साथ सहयोग सधैँ भइरहोस् र हामी पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना गर्दै त्यति बेला जे पार्टिसिपेट गर्नुहुन्छ, राम्रो सामान ल्याउनुहोस्, अन्तर्राष्ट्रिय स्तरको ल्याउनुहोस् र मैले सामान जे पनि बनाए त बिक्री हुन्छ नि भन्ने किसिमको पनि नहोस्, ताकि सबैले मन पराओस्। यो किसिमको एक्जिबिसनमा त यस्तो राम्रो सामान पाउँछ है भन्ने कुराहरू होस् र सम्पूर्ण अरू अरू कुराहरू तपाईँलाई के सोध्नु छ, गर्नु छ भने म्यानेजमेन्ट टिम हुनुहुन्छ, जुन चाहिँ इभेन्ट संसार पशुपतिजीहरूले गरिरहनु भएको छ, उहाँहरूले चाहिँ सबै कुराहरू यसको अझै विस्तृत विवरणहरू दिनुहुन्छ। र यहाँ पाल्नुहुने स्पोन्सर साथीहरू, मिडिया साथीहरू, एक्जिबिटर साथीहरू र मेरा बोर्डका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।